बुहारीले कुटेर खेदाएको त होइन नि तपाईँले?
के को कुट्छ? उल्टै हामीले कुटपिट गऱ्यौँ, गुन्डा लायो भनेर आरोप छ। तर उसले अगाडि आएर बोल्नु पऱ्यो नि त, हामीले कुटपिट कुन दिन गऱ्यौँ? अब सम्झाउनु त हामी धेरैपल्ट सम्झाएको उसलाई।
आएको छ। ए यो घर चाहिँ खुल्लै थियो?
त्यो घर खोल्दै थियो,
खुल्लै थियो। कति बजेको बेला यहाँ थिएन मान्छे?
त्यो पछि कति बजी गयो त्यो थाहा भएन।
ए के नाम भन्नुभयो तपाईँले?
बेलुका हामी चाहिँ
दिलमाया। ए रनमाया तामाङ।
नानीहरू चाहिँ यहाँ सुताइराखेर, यहाँनिर सुताइराखेर, यहाँनिर भनेको चप्पल यहीँ हो।
कहाँनिर छ त त्यो नानी? खै ए चप्पल यहीँ रहेछ त। दर्शकबिन, यी मसिनो बच्चाहरू छोडेर आमा कहाँ गयो र उहाँको श्रीमानले चाहिँ यी बच्चालाई छोडेर चाहिँ उहाँको मम्मीले लगेको आरोप छ, कतिको सत्य हो?
अँ, रनमाया तामाङ।
ए यहाँ हामीलाई खोजीको लागि यहाँ बोलाउनु भएको छ। अनि अस्ति के अरे तपाईँले यहाँ आएर भन्नुहुन्थ्यो अरे ज्यान केसमा लगाइदिन्छु भन्नुहुन्थ्यो अरे, यो बच्चाहरू बिजोक छ होइन, अब घरमा चाबी लाएर गएको छ, अब
हजुर हजुर हजुर।
चाबी लगाएको थिएन, नानीहरू मात्रै सुताइराखेर चाबी लगाएको थिएन,
अनि त्यसरी गएको रहेछ। अब यहाँनिर लु उनीहरूले लु केही कतै यता गडबड भयो भने त पुलिस प्रशासन छ, नियम कानुन छ होइन, अब बच्चाहरू
नानीहरू सुताइराखेर गएको।
अँ,
छ, अब बच्चाहरू छोडेर जानु त अब नमिल्ने। अब एउटा हराएको मान्छेले तपाईँहरूले चाहिँ सबैले मिलेर खोजौँ भन्ने बापतमा चाहिँ अब तपाईँले त धम्की दिएर जानुभयो अरे।
उयो भाँच्यो,
अब धम्की दिनेको पनि कारण छ नि त। अब त्यहाँदेखि राति उनीहरू गएको थियो अरे होइन, अनि अब राति गएको थियो अरे, अनि त्यो दिनदेखि हराएको। अब मलाई आमा दिदीहरूले यस्तो यस्तो भएर राति हुँदी यसरी मान्छे आएको थियो तिनजना दिदीहरू, अनि हाम्रो के अरे दिदीकोमा गइस् भने पनि तँलाई अब यस्तो गर्छु भेट्छु भन्नु अरे।
त्यो त अब मान्छे बोलाउनु पऱ्यो नि त, उसले मान्छे बोलाउनु पऱ्यो।
अनि मलाई राति कति 2 बजे फोन गरेको थियो।
त्यतिकै आरोप लाउँदा हुन्छ?
अनि त्यहाँदेखि फोन गरेपछि त अब हामीले त त्यसै त भन्नु पऱ्यो नि, अब दिदीहरूले अब कहाँ छोरी लिएर आएको अरे, कताको मान्छे देख्ने अरे, अनि के के भनेपछि त अब हामीले त भन्ने कुरा त्यही हो।
त्यतिकै आरोप लाएर मात्रै हुन्छ? यहाँ बोल्नु पो पऱ्यो त, मान्छे निस्किनु पऱ्यो, बोल्नु पऱ्यो।
अब हामीले नदेखेपछि त हामीलाई सुनाएपछि
यता सुन्नु न, अब ल अनि त्यसो भने तपाईँले बहिनी त्यसो कुराकानी तपाईँसँग हुन्छ भने त अहिलेसम्म त तपाईँको बहिनीसँग कुराकानी होला नि त।
त्यो दिन चाहिँ भएको थियो होइन, त्यो दिन भएको थियो। अहिले चाहिँ खै भएको छैन, मैले ब्लक हानेको छु, सबै फेसबुकमा नि मसँग छैन
तर उनीहरूसँग कन्ट्याक्ट भइरहेको छ नि,
होइन, तपाईँमा कन्ट्याक्ट होला नि त।
अहिले, छैन पनि, छैन छैन अहिले छैन मसँग।
कन्ट्याक्ट भइरहेको छ।
हिजो अस्तिसम्म चाहिँ कन्ट्याक्ट थियो होइन, अनि मैले आइज आइज भन्दाखेरि नआउने भनेपछि मैले चाहिँ ब्लकै गरिदिएँ।
मलाई उसको ठुलो मम्मीले पनि मलाई धम्की दिएको छ, तिमीहरूले कुटपिट गर्ने,
हो लु ठिकै छ, तपाईँलाई ब्लक गरिदिनु भयो आफ्नो बहिनीलाई होइन, त्यो पनि त एउटा गल्ती हो नि त।
अँ,
अनि यताकोले दोष दिएर हुन्छ त? यी बच्चाहरू हेर्नु त तपाईँको के पर्ने दुई बच्चाहरू?
अब के अरे अब ब्लक गर्नु त अब त्यहाँ चाहिँ अब उनीहरूले पो खोज्नु पर्ने त, हामीले त किन खोज्नु पर्ने? हामीले त अब खोज्नु पनि होइन, हामीले त अब आफै उताको झगडा।
ए बाबा, तपाईँको बहिनी हो, तपाईँको ज्वाइँ विदेशमा छ, दुःख गरेर चाहिँ खुन पसिना चाहिँ गरेर विदेशमा छ, अनि हराएपछि खोज्नु दायित्व त तपाईँको नै हुन्छ, सबैको हुँदैन। यहाँ उनीहरू न
म त खोज्दिनँ, मैले त खोजेकै हो, अब आइज भनेकै हो। अब आइज भन्दा नआएपछि हामीले के भन्नु त? अनि हामीलाई नै उल्टै अब यस्तो त्यस्तो भनेर भनेपछि त हामीले अब फकाउँदा नआएपछि के भन्नु, कहाँ छस् भन्दा एक्लै छु भन्छ।
अब पछि आउने रे, अहिले नआउने रे, त्यस्तो भोइस भन्छ।
अब त्यहाँ नआउने भएपछि मैले चाहिँ ब्लकै हानिदिएको, नआउने भए किन चाहियो हामीसँग कन्ट्याक्टमै नरहोस्, त जे चाहिँ गर भनेर छोडिदिएको।
अनि यहाँ आएर अनि पुरै धम्की दिएर जानुभयो त, अनि पुरै के अरे ज्यान केस लाउँछु।
त्यतिखेर त धम्की दिने कारण पनि त छ नि त, उताबाट पनि त हामीलाई कस्तो दिएको थियो नि। अनि अब म अहिले भन्नु सक्छु यस्तो त्यस्तो, यो त कुरा त बराबरी छ भन्दा नि हुन्छ, बराबरी पनि छैन। साँच्चै भन्नुपर्दा तिनजना दिदीहरू गएपछि मान्छे हराएको होइन।
ए अँ अँ
अनि त्यहाँदेखि
अब हामीले रङ्गी हात भेटाएपछि त अनि भन्नु त परिहाल्यो नि त।
दिदीहरूलाई मैले अगाडि दिन पनि भनेको, दिदी यसरी नभन्नु है, भोलिको दिनमा तपाईँले प्रुफ पुर्याउन सक्नुपर्छ भन्दाखेरि आम्मामा म सक्छु, अहिले आउनु अहिले आइज भनेर अनि हामी गएको थियौँ होइन, जाने पनि थिएनौँ।
हामीले अब रङ्गी हात भेटाएकै हो। आइज भनेको नि आफै आएको थियो, आइज त भनेको होइन, हामी त
अब यता सुन्नु,
हजुर,
आफै आएको हो।
तपाईँको बहिनी हराएको छ अहिले होइन, दुईवटा यहाँ बच्चा यहाँ आउनु त, यो बच्चा यस्तो
म त खोज्दिनँ, जहाँसुकै जाओस्, हामी त नखोज्ने पनि।
यहाँ आइज न, यहाँ आइज भाइ, यहाँ आइज।
यस्तो बिजोक बच्चा, सिँगान पुस्दै गरेको बच्चाहरू छोरा चाहिँ अब ओछ्यानमा छोडेर चाहिँ भागेको छ।
यिनीहरूलाई ओछ्यानमा छोडिराखेर जाने आमा चाहिँ कस्तो हुन्छ?
अनि गल्ती त तपाईँको बहिनीको नै होला नि त नि।
भाग्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो भाग्नेको कारण पनि नि,
गल्ती यो गाउँकोलाई सबै थाहा छ नि, गल्ती कति गल्ती छ भनेर।
अँ
भाग्नेको कारण पनि अब बहिनीले भनेअनुसार चाहिँ अब हुनु चाहिँ हो कि होइन, सबैजना त्यहाँ भएको 3-4 जनासम्मै अब हुन्छ, अब हामीले त देख्यौँ पनि। भाग्नेको कारण पनि अब यसो भन्छ त, अनि डाइरेक्ट मलाई आमा दिदीले खेदायो, राति मलाई आएको थियो मार्नु 3 जना आएको थियो, म भागेँ भन्छ। अनि
लु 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 ठिकै छ, एक्जाम्पल है, लु आयो अरे आमाजु आयो अरे, को को आयो अरे, तर के यहाँ नजिकै यहाँनिर पुलिस प्रशासन छ, कानुन छ होइन, त्यो मान्छेले बोलेर आरोप लगाएर मात्रै हुन्छ त।
हजुर अँ,
अब यो भिडियो
अब को नि त्यो म त जान्दिनँ, दिदीहरू जानुहोस्, हामीलाई त नल्याउनु पनि, हामी त म त मिडियामा पनि मैले त अस्ति भनेको तँलाई फर्केर आइज आइज कहाँ छ दिदीहरूले पनि राख्छु भनिरहेको छ, ज्वाइँहरूले पनि बोलेर भनेको होइन।
हामीले नि भनेको आइज, तिमीहरू के अरे तेरो छोरा छँदैछ आएर बस भनेकै हो।
मैले त हामीसँग कन्ट्याक्ट हुँदा त मैले त भनिरहेको छु त, मैले अब जे हुनु भइगयो आइज आइज भनेर फकाएँ। अब नआउने भनिसकेपछि अब हामीले के गर्नु त? भरे हामीलाई नै उल्टै लगायो भने त के गर्नु? हामीले के गरेको छैनौँ।
होइन, के चाहिँ लगाउने चाहिँ के हो? मान्छे हराइरहेछ, जसले खोज्नु पाउँछ। अनि तपाईँको बहिनी हो, फकाउनु पर्थ्यो, यता नि फकाउनु पर्थ्यो, के चाहिँ लगाउने?
अब यस्तो भन्यो अरे नि त अब उताबाट पनि मलाई नखोजोस्, अब मलाई मेरो ठुलो माइकोमा त्यसो भनेर मलाई कसैले पनि नखोजोस्, माथिबाट पनि नखोजोस्, घरबाट पनि नखोजोस्, जसले मलाई खोज्छ त्यसलाई जेल लगाइन्छ भनेपछि त हामीले किन खोज्नु त?
ए बाबा, जे ए अनि छोराछोरी चाहिँ के गर्ने अरे? श्रीमान छ विदेशमा, के नेपालमा कानुनै छैन?
अब के डाइरेक्ट बोल्नै अब त्यस्तो बोलिदिन्छ त, सुन्नु न। अब हामीलाई नै त्यस्तो भनेर भनेपछि त मैले त किन अब नआउने भनेपछि नानीहरूको दुइटाको लागि फर्केर आइज आइज भन्दाखेरि नसुनेपछि हामीले के गर्नु त भन्नु त?
कहाँ गएको अरे त नि? तपाईँ त आफ्नै दिदी हो, थाहा हुन्छ, कहाँ गएको अरे भन्नु त?
अब कहाँ गएको तपाईँलाई भनेको भए त हामीलाई भनेको भए त म तपाईँलाई भनिहाल्थेँ नि त। मैले त आइज भनेको सुरुमा कहाँ थियो भने अब ठुलो मम्मीकोमा छु भने शङ्खसभामा होइन। अनि मैले आइज आइज भन्दा फकाउँदाखेरि नआएपछि चाहिँ लु त नआउने त भन्दाखेरि अँ नआउने भन्छ। अनि किन नआउने त भन्दाखेरि दिदीहरूले खेदाएको मान्छे म आउँदिनँ भन्छ।
अब यता सुन्नु बहिनी, म यहाँ खोजीको लागि उहाँले बोलाएको छ होइन,
खोज्नु, हामी त म त के भन्छु र खोज्नु।
अनि पुलिस प्रशासनबाट नै उहाँहरूको खोजी भइरहेछ। र विशेष गरी चाहिँ यहाँ छिमेकी एकजना बहिनी पनि यहीँ हुनुहुन्छ कि मेरो श्रीमानसँग फरार भएको आरोप पनि उहाँहरूले लाउनु भएको छ होइन, कतिको सत्य हो?
श्रीमान के अरे श्रीमान?
एकजना बहिनीको श्रीमानसँग चाहिँ भागेको आरोप लाउनु भएको छ।
उसकै श्रीमानसँग
यहाँ एकजना
त्यस्तै के भन्नु
भनेको रङ्गे हात पनि भेटाएकै हो।
यहाँ बहिनी के अरे बहिनी तपाईँको नाम?
निरुता तामाङ।
निरुता तामाङ यहाँ हुनुहुन्छ, मेरो श्रीमानसित भागेको
नानी उसकै नानी छोडेर गएको त उसकै बाउ पनि हो।
को हो निरुता तामाङ भनेको चाहिँ फेरि?
अनि त्यहाँदेखि यहाँ भागेको भन्ने खालको आरोप लागिरहेछ, अब कतिको सत्य
अहिले नि
अन्त होला कि होला, तपाईँहरूले हामीले त कति कोसिस गरेको नि, हामीले त फोनमा बोल्दाखेरि आइज आइज त त्यसरी नबस भन्दाखेरि अब हामीसँगै उल्टै के के र के के भनेपछि मैले रिस उठेर ब्लक चाहिँ हिजो नै हानेको।
हो?
मसँग चाहिँ कन्ट्याक्ट पनि छैन, ज्वाइँलाई पनि मैले भनिरहेको छु, सोद्धा पनि हुन्छ, मेरो फेसबुकमा हेर्दा नि हुन्छ, साथी पनि छैन होइन। अनि मैले त अब आइज हामीले सम्झाउँदा हामीलाई नै उल्टै आमामा त्यो नाना थरी भनेपछि त हामीले भन्नु पनि त भएन। अनि भरे अब यस्तो त्यस्तो मैले नानीको लागि भए पनि आइज भनेर हामीले फकाएको त कति दिदीहरूले जे भन्नुहुन्छ अब त्यो कुरा अगाडिको कुरा छोडिदिए आइज भनेको। अब नआए नसक्ने, म एक्लै छु एक्लै छु भन्छ, अब त्यहाँकोले भन्छ मान्छेसँग छु भन्छ, भोइस मेसेज ज्वाइँले मलाई सबै फरवर्ड गरिरहेर पठाइरहेको छ, फेरि एक्लै छु भन्छ अरे। अस्ति ठुलो मम्मीकोमा हुँदाखेरि चाहिँ एक्लै आएको थियो अरे होइन, त्यहाँदेखि उता चाहिँ अब कहाँ गयो?
अब यता सुन्नु, तपाईँको त बहिनी हो, माया लाग्छ, यता पनि बुहारी हो, यता उहाँहरूको पनि माया लाग्छ, खोजी त तलासी हुन्छ, बिहादर त छ, बच्चाहरू छ होइन, खोज्नु भनेको राम्रो कुरा हो होइन।
भर्सक हामीले पनि त आओस् भर्सक त भनेको नि, अब आओस् आएर बसोस् भनेको नि हामीले त।
आओस्, अब छलफल बरु गइहाल्यो भने पनि यसरी गयो भनेर कानुनी प्रावधान मिलाएर जाँदा हुन्थ्यो, तर यहाँ बहिनी चाहिँ अलिकति निराशमा छ।
मैले त
के अरे तपाईँको नाम?
निरुता तामाङ।
त्यो निरुता तामाङ भन्नेको ए के परे अर्कै पो नाम सुन्थेँ त म त।
निरुता तामाङ चाहिँ होइन, निरुता तामाङको चाहिँ श्रीमानले चाहिँ यो मेरो श्रीमानसित भागेको छ भन्ने उहाँको आरोप छ होइन।
उसको श्रीमान अस्ति मसँग फोनमा बोलेको थियो कि थिएन त्यो बहिनी भनेर सोध्नु त।
अँ हो त, बोलेको हो त तपाईँसँग।
ए अस्ति नै मैले त्यही भएर मैले अगाडि नै खोजौँ त्यहाँ कहाँ छ तिनीहरू, मैले त भनेको नि, मैले सबै प्रश्न गर्दाखेरि तपाईँले पनि
अनि तपाईँ आउनु भन नि त, आउनु पुलिस रिपोर्ट गरौँ भन्दा तपाईँहरू यहाँ आएर अब धम्काएर जानुभएछ आन्टीहरूलाई।
हामी आएको थियौँ त, अनि तपाईँलाई पनि त खोज्नु, मैले तपाईँलाई पुलिस रिपोर्ट लाउनु भनेको होइन त्यतिखेर।
अनि आउनु त्यत्रो वडा अध्यक्षले पनि तपाईँहरूलाई फोन गरेको, तपाईँहरूलाई वडा अध्यक्षले फोन गर्दा नआउने भन्नुभयो तपाईँहरू।
हामीले त नखोज्नु भनेको छैन नि त, हामीले त नखोज्नु।
अनि नआउने भएपछि तपाईँहरूलाई अब आएर धम्काउने कुरो भएन।
तपाईँलाई त्यतिखेर तपाईँले मेरो बुढा अब जहाँसुकै जाओस् म छोडिदिएको भन्नुभयो पो, अब त्यो भनेपछि उनीहरू झन् अब कहाँ गयो के गयो भने मैले त भर्सक नानीहरूको लागि आओस् गएकै हो भने भनेर भनेको त। तपाईँले त्यतिखेर तपाईँको बुढालाई खोज्नु भएन, हामीले त अब हामीले त
अनि हामीले खोजेको पुलिस रिपोर्ट गरेको त तपाईँहरू आउनु भएन, तपाईँहरू आउनु पुलिस रिपोर्ट गरौँ भन्दा मान्नु भएन।
आएन, त्यहाँ आएको थियो त दिदीहरूलाई सोध्नु न। हामीले त अब डाइरेक्ट गएर पुलिसमा पनि त गएर यस्तो त्यस्तो भन्नु भएन नि त। मैले त तपाईँलाई भनेको होइन, नानी छ उता पनि यता पनि आएर नानीहरूसँग यस्तो गर्नु भनेको नि मैले त।
ल ठिकै छ कि तपाईँ दिदी हो, जसले पनि आफ्नो बहिनी र आफ्नो सन्तान माया लाग्छ होइन, र पनि तपाईँले अझै सम्झाउनु होला।
अब
र पनि अब यो
यहाँ सुन्नु न, फोनमा अब बोल्दा पो सम्झाउनु त अब मलाई हाम्रोबाट मैले कति कोसिस गरेको न त काकाहरूकोबाट पनि गरेको, सबै भएर गरेको, अर्को नम्बरमा फोन लाग्छ अरे। अब फोन लाग्दाखेरि अर्को भन्दा पनि त्यही यही बहिनीको बुढाको नम्बरमा होला, गर्दाखेरि पनि अब बा त्यहाँ सँगै छ कि भनेर गर्दा पनि घरि काठमाडौँ पऱ्यो भन्छ, घरि कहाँ अर्कै नाम गर्छ।
अब तपाईँको श्रीमानको फोन नम्बर लाग्छ?
लाग्दैन, दुइटा फोनै लाग्दैन,
त्यो बहिनीकोमा त मैले ट्राई गरेको छुइनँ कि लाग्दैन अरे, त्यो अर्को
दुईजनाको लाग्दैन अरे।
दुईजना अन गर्छ, दुइटाले स्विच अफ गर्छ।
त्यो बहिनीको बुढाकोमा चाहिँ लाग्छ।
मोबाइलले।
त्यो हो, त्यो बहिनीको बुढाकोमा चाहिँ लाग्छ अरे।
ए त्यसो भने दुईजनाको अफ हुन्छ अरे होइन नम्बर होइन?
अहिले कहाँ छ हो?
त्यो कारणले अब हामीले नि मिडियामा अब उहाँले कम्प्लेन गरिसकेपछि हामीले नि खोजिदिन्छौँ उहाँहरू कहाँ छ होइन।
काठमाडौँ।
खोजिदिनु। अनि अब हामी त के भन्नु र, खोजेर अब आएर
तपाईँको सम्पर्क आयो भने यहाँ देवेन्द्र लिम्बूलाई फोन गर्नु अरे भन्नु होइन। उहाँलाई त्यस्तो नराम्रो चाहिँ महसुस हुन्छ, अप्ठ्यारो हुन्छ भने पनि हामी सम्झाइ बुझाइ गरिदिन्छौँ होइन।
त्यो भन्नु।
अब सबै कुरा
त्यही त, अब आएर बसोस् बरु नानीहरूको लागि। मैले त कति भनेको भनेको त्यसलाई अब भनेको हामीले नसुनेपछि के गर्नु त? ज्वाइँलाई सोद्धा नि हुन्छ, ज्वाइँलाई भन्नु अनि के भन्नु। ज्वाइँलाई पनि मैले अब कहीँबाट नभएपछि अब लाउने भने लगाउनु त मिडिया, अब कहीँबाट पुलिसले पनि नल्याएपछि भनेकै हो मैले चाहिँ होइन। हामीले ज्वाइँलाई सहयोग गरिरहेछौँ, ज्वाइँलाई हामीले यतादेखि भनिरहेछौँ।
होइन ठिकै छ। अब दिदीको भूमिका हो, अब किनभने दिदी पनि अब पढाइ गरेर गइसकेको, दुवैजना अलग अलग भइसकेको मान्छे होइन, माया र सम्झाउनु त हो नि होइन, अरू त के छ र।
तर अस्ति हामी गएको चाहिँ दिदीहरूले अब धम्क्याउनु गएको चाहिँ नसम्झिँदा हुन्छ। त्योभन्दा अगाडि पनि दिदीले चाहिँ के भन्नुभएको थियो भने यस्तो विषयमा चाहिँ नबोल्नु दिदी, भोलिको दिनमा यसरी पुर्याएर बोल्नु सक्नुपर्छ भन्दाखेरि सक्छु भन्नुभयो नि त।
यस्तो हो, म चाहिँ के भन्छु भने म तपाईँले किन अघि प्रश्न सोधेको भने एक आपसमाको आक्रोश छँदैछ, आक्रोश हुँदाखेरि त्यस्तो हुन्छ मान्छेमा होइन। तर पनि अब गल्ती गर्ने त तपाईँले गल्ती गरेको होइन नि त, तपाईँको बहिनी र उहाँको श्रीमानले गल्ती गरेको।
हुन्छ, हो, मैले त भरिसकेँ नि, मैले त भरिसकेँ। यो केसमा त हामी त केही नै भन्दिनौँ भनेको। अब कति त्यसको गल्ती होला, अब कति अरूको गल्ती होला, हामी चाहिँ यो केसमा म त खासमा बोल्नु पनि मन परेको पनि थिएन, छोडी पनि सकेको। मैले त अस्ति दिदीहरूलाई त मैले अगाडि पनि भनेको, खासमा त हामीलाई यो केसमा नबोलाउनु पनि, अब जताबाट जे गर्नु मन लाग्छ उतैबाट गर्नु है भनेर मैले भनेको पनि हो। अब हामी बिचमा बहिनीको नाम, बहिनीको रणमाया तामाङ, त्यसलाई मैले कति भने भने अब नभन्नु।
तपाईँको बहिनीको नाम के पो? रणमाया तामाङ। यो भिडियो हेरेपछि रणमाया तामाङ पक्कै आउनुहुन्छ होला, मलाई फोन गर्नुहुन्छ होला। र उहाँको श्रीमान विदेशमा हुनुहुन्छ र उहाँको श्रीमानसँग चाहिँ भागेको आरोप चाहिँ उहाँले लाउनु भएको छ र गाउँलेहरूले पनि यहाँनिर केही घाइँगुइँ सुनेको कुराहरू छन्, कतिको सत्य हो नडराइकन छलफलमा आउनु होला। र विशेष गरी अब तपाईँले मैले यति नै सोधेँ होइन, अब एक आपसमा तपाईँहरूले नि यता ऊ नगर्नु होला, टर्चर नगर्नु होला, एक आपसमा मिलेर खोज्नु होला।
त्यही त अब त्यो पनि अब म पनि टर्चर चाहिँ अब हामी त किन टर्चर गर्नु र?
म भन्न चाहन्छु कानुनी रूपमा पनि, किनभने हराएको मान्छे जसले नै खोज्नु पाउँछ अथवा यहाँ त
त्योभन्दा अब त्यो भाग्नुभन्दा अगाडि चाहिँ कि अब उनीहरूको चाहिँ त्यस्तै झगडा परेर अरे, अब राति कहाँ मान्छे छुरी लगेर गएको थियो अरे दुईजना, अब त्यो छुरी लगेर जाने मान्छे को हो? अब हामीले चाहिँ त्यसमै यो के अरे केस लाउँछु भनेको चाहिँ त्यही कारण हो होइन, नत्र अब हामीले पनि अब त्यसो
त्यो पनि ऊ गइसकेर पछि मात्रै त्यहाँ भनेको अब त्यो हामीले थाहा थियो अरेको कुरा चाहिँ अब
त्यो
भनेर छुरी लिएर आएको थियो, मान्छे मार्नु आएको थियो अरे, तेरो बहिनी यसरी भेटेँ भनेपछि मात्रै हो हामीले भनेको,
त्यो अब उसले भेटाएपछि त आएपछि त कुरा भइहाल्छ नि।
बहिनी अब बिना प्रमाण बिना सत्यता बोल्नु भएन नि त।
त्यसरी भेटेको भए।
मैले नि त अघि भने नि त
अनि त्यसले त्यो दिन त्यसरी आयो, भोलिपल्ट त हामीले भनिसक्नुपर्थ्यो नि त।
उहाँको श्रीमानसँग गएको आरोप मात्रै छ भने भनिरहेको छु नि त, तथ्य प्रमाण हामीले पक्र्यौँ भने त फेरि त्यो पनि अब अर्कै होला, तर अहिलेसम्म नदेखेको कुरामा त
यहाँ सुन्नु न, यहाँ सुन्नु न, छुरी, यहाँ सुन्नु न, छुरी छ भन्ने त त्यो दिदीहरू हो नि त। हामीलाई त छुरी छ, छुरी निकाल्छु कि निकाल्छु भनेर सेतो छुरी छ म देखाउँछु भनेर त हामीलाई देखाउनु खोज्नु भएको।
त्यो छुरी निकाल्छु त मैले भनेको छु नि, अरूले भन्यो भने म भन्दिनँ।
अनि त्यहाँदेखि अनि त्यो अर्को दिदीलाई सोध्नु, अनि अर्को काका ससुराले पनि बाटोमा सोद्धाखेरि छुरी छ कि छैन भन्दाखेरि छुरी छ घरमा मैले चाबी लगाएर आएछु, हिँड्नु हिँड्नु भन्दै चाहिँ हामीले तर नहिँडेको थियो है। त्यही कुरामा चाहिँ
ल
उसले छ भनेर अब त्यहाँ गाउँमा भनेको रहेछ।
हामीले अब ज्यान केस लाउँछु भनेको।
ल ठिकै छ, ल ठिकै छ कि बहिनी। अब हामीले बोलाएपछि हामी तपाईँको बहिनीलाई अब फोटोसोटो लाएर यसो खोज्ने हामी पनि सहयोग,
हजुर फोटो सोटो लगाउनु ओर्नु त्यो केसमा चाहिँ हामीलाई चाहिँ नबोलाउनु है, म चाहिँ त्यही भन्छु।
ल यो अब तपाईँलाई पनि हामी सहयोग गर्छौँ, सबैलाई सहयोग गर्छौँ, किनभने हराएको मान्छे हो, उहाँको श्रीमान विदेशमा छ।
हामीले केही पनि गरेको पनि छैन। हामी चाहिँ मैले त छोडिदिएको हो दाइ होइन। अब हामीले कति सम्झाउँदा अब नआएपछि ज्वाइँको लागि नानीको लागि आइज भन्दा नआएपछि मैले त त्यसलाई भनिसकेको छु, मलाई हामीलाई त म त आउँदिनँ पनि, म सक्दिनँ पनि, म त त्यही हो। मैले त त्यसलाई बारम्बार आइज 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 भनेर कति फकाएँ नि त, फकाउनु त अब नभन्दा हुन्छ
ल ठिकै छ बहिनी, सबै तपाईँले जे जे कुरा भन्नुभयो, कतिको सत्य बोल्नुभयो कति असत्य बोल्नुभयो सबै हामीसँग रेकर्ड छ होइन।
हुन्छ हुन्छ हुन्छ।
ल ल।